पालिकाहरूको बजेट भनेको करिब 7 अरब 12 करोड बजेट रहेछ 12वटा पालिकाको। अब यसमा मैले हजुरलाई अब अलिकति विशेष ध्यान दिएर सुन्नु होला है त, मेरो विशेष ध्यान दिएर सुन्नु होला। मेरो हजुरहरू गुल्मेली जनतालाई मैले विशेष अनुरोध गरेँ र सबै जाग्नुपर्ने एकदमै अनुरोध छ। र मैले अबको अन्तिममा 2-3 मिनट एकदमै इम्पोर्टेन्ट कुरा गर्छु, विशेष सम्बोधन गर्न चाहन्छु। गुल्मेली जनता भनेको 77वटै जिल्लामा बौद्धिक जिल्ला हो, बौद्धिक जिल्ला हो। इमान्दारितामा हामी नम्बर 1 छौँ। चाहे त्यो विपक्षीकै पार्टीहरू हुनुहोस्, चाहे एमाले हुनुहोस्, चाहे काङ्ग्रेस हुनुहोस्, चाहे जोसुकै हुनुहोस्, हामी यसमा चाहिँ 77वटै जिल्लामा नम्बर 1 छौँ। हुँदै गर्दाखेरि हामीले बुझ्नुपर्ने के भन्दाखेरि भारतमा गुजरातीहरू जो हुन्छन् नि, गुजरात तपाईँ चाहे त्यो मोदी भन्नुहोस्, चाहे गान्धी भन्नुहोस्, चाहे जोसुकै भन्नुहोस्, चाहे आडवाणी भन्नुहोस्, चाहे अम्बानी भन्नुहोस्, सबै गुजरात नै एउटा यस्तो प्रदेश भइदियो कि पुरै भारतै कार्भट गरिदिँदैछ गुजरातले। चाहे त्यो उद्योग होस्, चाहे त्यो राजनीति होस्, सबै कुराहरूमा। म अफ्रिकामा जान्छु, अफ्रिकामा गएर अफ्रिकाको केन्यामा हुँदै गर्दा त्यहाँको मन्दिर पनि कसले बनायो भन्दै गर्दा गुजरातीले बनायो। धर्म कर्म होस्, सबै कुरामा गुजराती भनेपछि भारतभरि एकदमै फेमस छन्। उद्योगीहरूमा गुजराती माइन्डसेट हुनुपर्छ उद्योगीको लागि भनेर भन्छन् होइन। भन्दै गर्दाखेरि गुजरातीले जागिर गर्दैन र व्यापार गर्छ अरे, त्यो खालको संस्कार छ त्यहाँ। त्यो गुजरातले भारत बनाउँदैछ, बनाइरहेको छ। तर नेपालमा गुल्मी यस्तो जिल्ला हो जहाँ चाहिँ बौद्धिकताको जिल्ला हो, क्षमताको जिल्ला हो, इमान्दारिताको जिल्ला हो। त्यही भएर मेरो अनुरोध के हो भन्दै गर्दाखेरि अबको प्लान भनेको मलाई हजुरहरूले यसपटक हजुरले के गरिदिनुहोस् भन्दै गर्दाखेरि पार्टीभन्दा माथि देश सोचिदिनुहोस्, पार्टीभन्दा माथि हजुरकै गुल्मी जिल्लाको छोरो आएको छ भन्ने सोचिदिनुहोस्। र सोच्दै गर्दाखेरि हामीले अहिले प्लान गरिरहेको गुल्मी क्षेत्र नम्बर 1 र 2 जित्ने मात्रै होइन, यति कुरा स्पष्ट हुनुहोस्। जित्नु मात्रै अन्तिम लक्ष्य होइन। अहिलेसम्म 70-75सम्म कतिले जिते जिते, जितेर के हुन्छ हो? अब मैले त्यही कुरा भन्दैछु। अब जित्ने बित्तिकै तर जित्नु त पऱ्यो नि त, पहिलो स्टेप हो, तर त्यही नै अन्तिम स्टेप होइन। खुर्किलो हामीलाई हजारवटा खुर्किलो चढ्नु छ। हजारवटा खुर्किलो चढ्नको लागि पहिले सुरु क्षेत्र नम्बर 1 र 2 मा हामीलाई अत्याधिक मतले जिताउनुपर्छ। हजुरहरूले अत्याधिक मतले जिताइसकेपछि अबको 5-7 महिनाभित्र 12वटा पालिका छन्। हामीलाई 12वटा पालिकाहरूमा पनि म क्याम्पेनिङ गर्न आउँछु। अबको एक महिनाभित्र 12वटा पालिकाको पनि हामीले योजनाहरू बनाउँदैछौँ। 12वटा पालिकाहरू पनि सपोज रेसुङ्गाको छ भने डिएसपी उठ्नु होला, रुरुको छ भने त्यहाँ एउटा इन्जिनियर उठ्ला, चन्द्रकोटको छ भने त्यहाँ अर्को लयर उठ्ला। त्यस्तै गरी तपाईँको रेसुङ्गा लगायतका अन्य पालिकाहरू जति पनि छन्, तपाईँ सत्यवतीमा अर्को खालको डक्टर उठ्ला। त्यही भएर हामीले समग्र गुल्मी जिल्लालाई कसरी चाहिँ गुजरात मोडल बनाए जस्तो गुल्मी मोडल बनाउने भन्ने सोचिरहेका छौँ। अब हामीसँग समय छैन, हामीसँग जम्मा 20-25 वर्ष छ। जसरी मेरो बुवा पुस्ता, जसरी मेरो हजुरबुवा पुस्ता फेल भयो नि एक हिसाबले, चाहेको अनुसार डेलिभर गर्न सकेन, हामीले आशा गरे अनुसार डेलिभर गर्न सकेन। अब हामीसँग त्यो छुट छैन कि मर कि गरको स्थिति हो। त्यो स्थितिमा जसरी मोदीले गुजरात मोडल भनेर भारतभरि जानुभयो, मैले पनि त्यसै गरी गुल्मी मोडल लिएर जान चाहन्छु। मलाई गुल्मी मोडल बनाउन हजुरहरूले सहयोग गर्ने कि नगर्ने? मलाई गुल्मी मोडल बनाउनको लागि हजुरले सहयोग गरिदिनुहोस्। काङ्ग्रेस एमाले माओवादी नबनिदिनुहोस्। मैले अहिले मात्रै जिताउने होइन, मलाई अहिले मात्रै 1 र 2, फेरि तपाईँले भन्नु होला सागरलाई 1मा मात्रै जिताउने होइन, मलाई डिस्टर्ब हुन्छ। फेरि गुल्मी मोडलै बनाउने हो भने मलाई 2मा पनि स्पष्ट जिताइदिनुपर्छ तपाईँहरूले। मलाई किचिर पिचिर हुन्छ, डिस्टर्ब हुन्छ, राम्ररी स्पष्ट रूपमा अगाडि जान सकिँदैन, खुट्टा तानेर ल्याङ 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 हुन्छ, हिँड्न सकिँदैन। त्यही भएर तपाईँले ल्याङ ल्याङ गर्ने होइन। यसपालि स्पष्ट रूपमा 1 र 2मा स्पष्ट बहुमत, भारी बहुमत दिएर जिताइदिनुहोस्, गुल्मी मोडल बनाउनको लागि जिताइदिनुहोस्। र त्यसपछि पनि फेरि अहिले मात्रै होइन, 5-7 महिनापछि म प्रत्येक पालिकामा आउँछु, 12वटै पालिकाका 12वटै नेतृत्व लिएर आउँछु म 5-7 महिनापछि। त्यसपछिको 2 वर्ष 3 वर्ष मलाई मात्रै पर्खिदिनुहोस्, बिन्ती। 2-3 वर्षमा मैले गुल्मी मोडल कस्तो हुनुपर्छ भन्ने मैले देखाउन चाहन्छु। फेरि मैले भन्दै गर्दाखेरि, मैले हजुरलाई यो गुल्मी मोडल भन्दै गर्दाखेरि अनुरोध के हो भन्दै गर्दाखेरि म हावा तरिका बोलेको होइन। मेरो पछाडि ब्याकग्राउन्ड छ, मेरो पछाडि मोडलिङ गरेको अनुभव छ। मैले चाहे किर्गिस्तानमा होस्, किर्गिस्तानमा पनि मैले एउटा सानो पालिकाको मोडल बनाएँ, त्यो सफल भयो, त्यसपछि जिल्लामा गएँ, त्यसपछि पुरै देशभरि मोडलिङ बन्यो। त्यसै गरी मैले पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पनि पहिले सुरु सानो हाइड्रो पावरका मोडलहरू बनाएँ, पछि ठुला ठुला हाइड्रो पावर मोडलहरू बन्छन्। मैले सानो सानो कुरामा विश्वास गर्छु र समग्र मैले गुल्मी जिल्ला मोडल भन्दै गर्दाखेरि बन्ने भनेको पहाडलाई कसरी विकास गर्न सकिन्छ भन्ने मोडल नबनेसम्म रूपन्देही मात्रै देश बनाउन सक्दैन।
पहाडलाई कसरी उठाउने भन्ने महत्त्वपूर्ण हो। त्यही भएर साँच्चैकै कोही नेता छ भने पहाडलाई कसरी विकास गर्ने हो, पहाडलाई कसरी कायापलट गर्ने भन्ने स्पष्ट रोडम्याप आउनुपर्छ। र त्यो मैले गुल्मी जिल्ला मोडल बनाउँछु भन्दै गर्दाखेरि फेरि गुल्मी जिल्ला मात्रै होइन नि, फेरि स्पष्ट हुनुहोला, त्यो गुल्मी जिल्ला मोडल हामीले 77वटै जिल्लामा कपी गर्नुपर्छ। मैले पुरै देश सोचेर मोडल बनाउनु पर्ने छ, देशलाई नै कायापलट गर्नुपर्ने छ। एउटा गुजरात मोडल बनाउँदै गर्दाखेरि त्यो मोडल भारतभरि कपी हुन्छ भने गुल्मी जिल्ला बनाउँदै गर्दाखेरि गुल्मी नेपालभरि कपी हुनुपर्छ, सकिन्छ भने बङ्गलादेशमा पनि कपी गर्नुपर्छ, भुटानमा पनि कपी गर्नुपर्छ। अब हामी सबै गुल्मेली जनताहरू जति पनि छौँ, एउटा थिङ्क ट्याङ्क नेपालको इन्टेलेक्चुअल पावर हाउस हो गुल्मी जिल्ला। मलाई जिताइसक्नुभयो भने पालिकामा हामीसँग बजेट हुन्छ, 7-8 अरब बजेट हुन्छ। 7-8 अरब बजेट भएर केन्द्रको पनि 5-7 अरब बजेट भयो भने 10-12 अरब बजेट हुन्छ। 10-12 अरब बजेट भयो भने मलाई गुल्मी जिल्लाका जति पनि विदेश हुनुहुन्छ, अमेरिकामा हुनुहोला, युरोपमा हुनुहोला, कहाँ हुनुहोला, सबैले हामीले स्पष्ट रूपमा उहाँहरूलाई हामीले केही हदसम्म उहाँहरूको इन्टेलेक्चुअल वर्गको क्षमता पनि हामीले केहीसम्म ल्याउन सकिन्छ। त्यही भएर यसपालि हजुरले केन्द्रमा मलाई पठाउँदै गर्दाखेरि मेरो चिन्ता पालिकामा पनि छ, मेरो चिन्ता 12वटा पालिकामा पनि छ। 12वटा पालिकालाई कसरी मोडल बनाउने, कसरी उद्योगसँग कनेक्ट गर्ने भन्ने कुराहरू छ। अस्ति भर्खर पनि म धनकुटा गएको थिएँ। धनकुटामा मेरो आफ्नै साथीले एउटा नमुना उद्योग खोल्नु भएको रहेछ, सुन्तलाहरूलाई ड्राई गरेर विदेशतिर प्रोडक्ट एक्सपोर्ट गर्दै हुनुहुँदो रहेछ। त्यही भएर हामीले उद्योगीहरूलाई पनि तर्साउने होइन, उद्योगीहरूलाई तर्साएर कहीँ पुग्दैन हामी। उद्योगीहरू भनेको देशका प्रमुख पिल्लरहरू हुन्, उनीहरूलाई हामीले गुल्मी मोडल के हुन्छ भन्ने कुरा चाहिँ मैले विस्तृतमा भन्दिनँ, धेरै नै समय जान्छ। सँगसँगै मेरा प्रतिस्पर्धी हुनुहुन्छ प्रदीप ज्ञवाली हुनुहुन्छ, मेरो एकदमै आदर छ, सम्मान छ। र चन्द्र भण्डारी हुनुहुन्छ, मेरो एकदमै आदर छ, सम्मान छ। सुदर्शन बरालजी हुनुहुन्छ, मेरो एकदमै आदर छ, सम्मान छ। तर तिनैजनामा हुने गुणहरू, हाम्रो प्रदीप ज्ञवालीको जुन शालीनता छ, मेरो एकदमै सम्मान छ त्यसमा। चन्द्र भण्डारीको बौद्धिकता छ, त्यसमा मेरो सम्मान छ। सुदर्शन बरालको जुन क्रान्तिकारी क्षमता छ, त्यो पनि मैले डडेलधुरामा गएर पस्किसकेको छु। त्यही भएर तिनैजनाको क्षमता जुन छ त्यो चाहिँ मैले कभर गर्न सक्छु, त्यो ममा छ। त्यही भएर मैले काङ्ग्रेस, एमाले, माओवादीलाई मैले अनुरोध गर्न के चाहन्छु भन्दै गर्दाखेरि तपाईँहरूले तिनजनालाई भोट दिनु पर्दैन, तपाईँले तिनजनालाई भोट दिनु पर्दैन, तिनजनाको भोट मैलाई दिनुहोस्। मैले उहाँहरूको सबै चिजले कभर गर्ने, मैले सबै कभर गर्छु, मैले सबै कभर गर्छु। मेरो प्रदीप ज्ञवालीलाई पनि अनुरोध छ, चन्द्र भण्डारीलाई पनि अनुरोध छ, सुदर्शन बरालजीलाई पनि अनुरोध छ, यहीँ बसौँ, यहीँ डिबेट गर्न म तयार छु, मलाई केही समस्या छैन। तपाईँहरूका योजना अहिलेसम्म के गर्नुभयो र अब गर्ने के हो, आधार के हो? मेरो बुवा उमेरको पनि हुनुहुन्छ, मेरो सम्मान छ, आँखामा राख्नुपर्ने छ। र अर्को खुसीको कुरा, राम्रो कुरा पनि के हो भन्दै गर्दाखेरि एमाले भित्र पनि राम्रो उम्मेदवार को हो भन्दै गर्दा प्रदीप ज्ञवाली हुनुहुन्छ, काङ्ग्रेसभित्र पनि राम्रो को हो भन्दाखेरि चन्द्र भण्डारी हुनुहुन्छ। त्यही भएर मलाई यो चाहिँ राम्रो लाग्छ कि गुल्मी जिल्लाको यो पहिचान हो जस्तो लाग्छ। त्यो हुँदै गर्दाखेरि मेरो हजुरहरूलाई अनुरोध के हो भन्दै गर्दाखेरि उहाँहरूलाई मेरो सम्मान छ, प्रतिस्पर्धी हुँदै गर्दाखेरि पनि काखामा राख्न सकिन्छ, आँखामा राख्न सकिन्छ, समस्या छैन। तर गुल्मी जिल्ला भनेको त लोकसेवा आयोगमा प्रतिस्पर्धी हुने हो, नम्बर 1 हुने हो नि त। हामी त 60मा 80ले पनि 80लाई जान्ने हो नि त, 60लाई किन छान्ने हो र? मेरो अनुरोध के हो भन्दै गर्दाखेरि उहाँहरूले देशभरिका नेताहरू छान्दै गर्दाखेरि 100मा 40-50 ल्याउनु होला। मेरो हजुरलाई अनुरोध के भन्दाखेरि मैले 80 ल्याउँछु, त्यही भएर मलाई भोट दिनुहोस् भन्ने हो। उहाँहरूले गर्दै गर्नु भएन, गाली गलौजको राजनीति नगरौँ भन्ने हो। त्यही भएर मेरो सम्पूर्ण गुल्मेली जनतालाई अनुरोध के छ भन्दै गर्दाखेरि यसपालि केही आँखा चिम्म गरेर चाहे तपाईँ काङ्ग्रेस हुनुहोस्, चाहे एमाले हुनुहोस्, चाहे माओवादी हुनुहोस्, काङ्ग्रेसको बिउ काङ्ग्रेसलाई फैलाउने पनि मेरै हजुरबा, अब एमालेको बिउ पनि मेरो हजुरबा यही नै हुनुहुन्छ, अब नाम नलिगाउँ, एमालेकै एमाले फैलाउने बिउ पनि यही हुनुहुन्छ, होइन? अब माओवादीको साथीहरू यही हुनुहुन्छ। हुँदै गर्दाखेरि काङ्ग्रेस एमाले भने पनि मेरै आमा बुवाहरू हुनुहुन्छ, मेरै दाजुभाइहरू हुनुहुन्छ। तपाईँहरू यसपालि मैले अहिलेसम्म कुनै पनि पार्टीमा जोइन गरेको छैन, अहिलेसम्म कुनै पार्टीको सङ्गठन पनि जोइन गरेको छैन। हुँदै गर्दाखेरि मैले अब एउटा पानी त होल्ड गर्नु पऱ्यो नि त, पानी त केहीमा राख्नु पऱ्यो, पार्टी चाहिँदो रहेछ, पार्टी नभई नहुँदो रहेछ। त्यो कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी हो। तर हाम्रो लागि पार्टी नै सर्वेसर्वा होइन, हाम्रो लागि देश सर्वेसर्वा हो, हाम्रो लागि नैतिकता सर्वेसर्वा हो, हाम्रो लागि इमान्दारिता सर्वेसर्वा हो। त्यही भएर एउटा माध्यम मात्रै हो पार्टी भनेको, तर सबै चिज होइन। तपाईँहरूलाई अहिलेसम्म काङ्ग्रेस एमाले माओवादीको पार्टी नै सर्वेसर्वा हो, देश केही पनि होइन भनेर दिमाग भुट्टिएको छ। दिमाग भुट्टिएको छ भने अब दिमाग खोल्नुहोस्। साथीले के भन्नु भन्दाखेरि एकजना गुल्मीकै एकजना युवा नै हुनुहुन्छ, उहाँले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि सागरजी तपाईँ त पुरै सादगी तरिकाले हिँड्नु भएको छ, मासु पनि नखाने भन्नुहुन्छ, रक्सी पनि नखाने भन्नुहुन्छ, यसरी पनि चुनाव जितिन्छ गुल्मी जस्तो ठाउँमा भन्नुहुन्छ उहाँले। यसो त जितिँदै म तपाईँसित लाग्दिनँ, मासु खानु पऱ्यो मैले, रक्सी खानु पऱ्यो भन्नुहुन्छ उहाँले सिधै आएर। अनि त्यसरी पनि देश बन्छ।
अनि मैले उहाँलाई के भने भन्दै गर्दाखेरि यदि मासु रक्सी खाने हो भने तपाईँ मेरो क्याम्पेनमा जे जे गर्ने हो गर्नुहोस्, तर म जहाँ छु त्यो ठाउँको 5 किलोमिटर वरिपरि नगर्नुहोस्, जहाँसुकै गर्नुहोस् भनेर भनिदिएँ मैले। चाहिएन तपाईँ जस्ता मान्छेहरू, जानुहोस्, एकजना पनि मान्छे चाहिएन मलाई, चाहिने खराब काम गर्नु छैन हामीलाई। अब फेरि यत्रो 30-40 वर्ष हामी पछाडि भइसक्यौँ, अर्को 30-40 वर्ष पछाडि हुन चाहन्नौँ। खराब बाटो लिएर सही ठाउँमा पुगिँदैन। पूर्व जाने भने पूर्वकै बाटो लिनुपर्छ, पश्चिम जाने भने पश्चिमकै बाटो लिनुपर्छ। त्यही भएर यो कुरामा स्पष्ट हुनुहोस् भनेर भनेको थिएँ। मैले एउटा डडेलधुराको उदाहरण दिन चाहेँ हजुरलाई र हाम्रो गुल्मीको क्याम्पेनलाई पनि मैले जोड्न चाहेँ के भयो भनेर मैले सत्य कुरा भन्दैछु। डडेलधुरा जाँदै गर्दाखेरि के भयो भन्दै गर्दाखेरि पहिले सुरु डडेलधुरा गएँ, सुरुको दिन 50-60 जना केटाहरू who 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 गर्दै आयो, बाइक ढोट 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 गर्दै हुन्छ नि केटाहरू सबै होइन, आयो। अनि आइसकेपछि के भन्दाखेरि पहिलो दिनमा चाहिँ स्वागत गर्ने भनेर आएँ। आउँदै गर्दाखेरि अनि ल ठिकै छ, अब म त केही पनि खाँदिनँ, माछा मासु केही पनि खाँदिनँ, थपक्क बस्ने हो। म त भुइँमै लगेर एउटा स्लिपिङ ब्याग भयो भने म कुनैमा गएर सुत्दिन्छु, मलाई के मतलब छ र? अनि म ठुल्ठुलो होटेलै चाहिँदैन, केही पनि चाहिँदैन। अनि म होला ल अर्को दिन चाहिँ निस्केँ, म त के माछा मासु केही पनि खाएको छैन, सामान्य भात दाल तरकारी मात्रै खायो, अरू केही पनि खाएको छैन, सुतेको होइन, कति नै होला 1000-1500 बिल होला नि त भनेर भनेको। बिहान उठ्छु भन्दै गर्दा 40-50 हजार बिल भन्छ, ढक खाइरह म त, ल कहाँबाट आयो 40,000 बिल, मैले त केही खाएकै छैन, आएको छु बसेको छु भात दाल खाएको छु, पैसा कहाँबाट आयो भनेर भन्दै सबैले बसेर मासु रक्सी बियर सियर चबाइदिएछ मजाले। अनि त्यसपछि मैले दोस्रो दिन के भने भन्दाखेरि तिम्रो सबै जा, मलाई कोही चाहिन्न, म एक्लै एउटा बाइक लिएर हिँड्छु भने मैले। म लिटरल्ली एक्लै एउटा बाइक लिएर हामी दुईजना चारजना मात्रै मान्छे मात्रै गरेर हिँडेको, त्यसरी 13,000 मत आएको। जहिले पनि तपाईँले जे बिउ रोप्नुहुन्छ नि त्यही नै फल्ने हो। तपाईँले जे बिउ रोप्नुहुन्छ, सत्यताको बिउ रोप्नुहुन्छ, इमान्दारिताको बिउ रोप्नुहुन्छ भने त्यही नै फलेर झाँगिँदै जाने हो, ठुलो हुने हो। फेरि सत्यताको बल यति ठुलो हुन्छ नि, तपाईँ जब इमान्दार हुनुहुन्छ नि त्यो खरबपतिसँग कोही डराउँदैन क्या, त्यसलाई हामीले ढाल दिन्छन्। इमान्दारी त्यति पावरफुल हुन्छ। म त्यो रूपमा स्पष्ट छु, गुल्मीको केटो हो, गुल्मीको बडिगाको हाम्रा जति पनि छन्, हाम्रो गुल्मीको इमान्दारिता छ, बौद्धिकता छ, त्यसलाई मैले क्यारी अन गर्छु, मैले क्यारी अन गर्छु। र गुल्मीमा पनि के भयो, एउटा उदाहरण दिनुहोस्, नोमिनेसनको दिनको उदाहरण दिन्छु मैले तपाईँलाई। गुल्मीमा हामी काठमाडौँबाट टिकट लिएर नोमिनेसनको दिन गइयो। गुल्मी जाँदै गर्दाखेरि साथीहरूले के भन्नु भन्दाखेरि त्यो दिनको रात, जुन दिन नोमिनेसन गयो त्यो दिनको रात, सागरजी तपाईँ त राष्ट्रिय नेता होइन, तपाईँ जानु पऱ्यो, अब आज राति बस्नु पऱ्यो, तपाईँलाई त तातो चिसो पानी चाहियो नि त होइन, तपाईँ त होटेलमा जानु पऱ्यो, फलानु होटेलमा जानु पऱ्यो, 3-4 हजारको कोठा छ त्यहाँ गएर बस्नु पऱ्यो, हामी व्यवस्था गर्छौँ। किन चाहियो मलाई 3-4 हजार कोठा, 4-5 हजार कोठा चाहिँदैन भनेर हामी 500को कोठामा गएर बसेको त्यो रात। अनि त्यसपछि के भयो भन्दाखेरि त्यसपछि हामी सबै साथीहरूलाई त्यो दिन के भन्नु भन्दाखेरि सागरजी यस्तो त हुन्न, हप्तामा एक दिन त कुखुराको झोल त खानुपर्छ। लिटरली साँच्चै नै भनेको यो त्यही नै भयो। अनि त्यसपछि मैले उहाँलाई के भने भन्दाखेरि कुखुराका झोल सोल छोडिदिनु, यो सबै बन्द गर्नुहोस्, हामी 500को कोठामा जाने हो, दाल भात तरकारी खाने हो भनेर भने। अनि पहिलो रात चाहिँ, दोस्रो रात चाहिँ के भयो भन्दाखेरि ड्राइभरले त बुझ्नु भएन, अब ड्राइभर त बिचरा मेहनत गर्ने, दुःख गर्ने होइन, सबै गर्ने। अनि दोस्रो दिन चाहिँ के भयो भन्दाखेरि अरू सबैले कसैले मासु भात खाएनछन् होइन, तर ड्राइभरले चाहिँ खानु भएछ दोस्रो रात चाहिँ। त्यसपछि तेस्रो रात चाहिँ के भयो भन्दाखेरि ड्राइभरले पनि बन्द। त्यसपछि के भयो भन्दाखेरि हामी सबै यो मासु भात रक्सी ठप्पै चाहिँ हामी 4 दिन 5 दिन क्याम्पेन गरेर आयौँ। एकदमै गाडी एउटा सामान्य गाडी लिएर हिँडेको हो, गाडी कुन छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। मेरो खर्चबाट मैले स्पष्ट रूपमा सबै जो पनि हिँड्नुहुन्छ मैले भनिरहेको के हो भन्दै गर्दाखेरि भोलि आएर संसदमा जाँदै गर्दाखेरि मैले यो जे जे भन्यो नीति नियम बनाउँदै गर्दाखेरि यतापट्टि बिलहरू करोडौँको बिल छ, चुनाव जित्या छ, यतापट्टि नीति नियम छ, कुनमा काम गर्ने भनेर तनाव नहोस्, मलाई स्पष्ट रूपमा काम गर्न पाइयोस्। त्यति भनेर मलाई व्यापारीहरूले नकिनुन् भनेर म स्पष्ट छु। मेरो क्युआर कोड छ, भोलि बिहान चुनाव सक्यो भने मलाई सोध्नु होला कहाँ छ, अब यो कार्यक्रम गर्नुभयो, यहाँ आयोजकज्यूले नै म्यानेज गर्नुहुन्छ, यो मेरो खर्च चाहिँ होइन। फेरि तपाईँले सोध्नु होला के होला होइन, यो पनि सार्वजनिक गरिदिनु होला, कहाँबाट के पैसा कति आयो, कसो भयो के भयो, सार्वजनिक रूपमा यहीँको टिमहरू चाहिँ अकाउन्टेबल हुनुहुन्छ। मेरो व्यक्तिगत खर्च म तपाईँहरूलाई, मेरो ब्याङ्क स्टेटमेन्ट छ, वेबसाइट छ, मैले अहिले पनि आजको दिनमा पनि म डडेलधुरामा कति खर्च गरेँ भने आज पनि देखाउन सक्छु ब्याङ्क स्टेटमेन्ट। मैले सबै साथीहरूलाई क्युआर कोडमा स्क्यान गरेर गर्नुहोस् भनेर भनेको छु। यो इमान्दारिताको हदको एक्सट्रिम पार गर्नुपर्छ भन्ने मेरो अनुरोध हो सबैलाई। मैले त्यसको लागि चाहिँ त्यो नगरिकन हाम्रो देश बन्दैन, फेरि त्यही भ्रष्टाचारको खाडलमा जान्छ। यत्र 70 75 जना 80 जना मान्छे मर्ने, अनि फेरि अहिले आएर हामीले भ्रष्टाचारको जगमा चुनाव महँगो महँगो गराउने, लाज लाग्नु पर्दैन? हामी सबैलाई लाज लाग्नुपर्छ। यो यसले कहिले पनि देश विकास हुँदैन, स्पष्ट हुनुहोस् यो कुराहरूमा। त्यही भएर चुनावमा भ्रष्टाचार मुक्त गराउने हो भने चुनाव सादगीपूर्ण नै हुनुपर्छ। तपाईँलाई मासु भात खान छ घर घर खानुहोस्, नेताको पछि पछि लाएर मासु भात खाने होइन, रक्सी खाने होइन। त्यही भएर गाडीको ड्राइभर तपाईँ इमान्दार चाहियो नि त, प्यासेन्जरले जेसुकै गर त्यो मतलब कुरा होइन, तर गाडीको ड्राइभर गाडी चलाउँदै गर्दाखेरि आफ्नो प्यासेन्जरप्रति इमान्दार हुनुपर्छ, नैतिकवान हुनुपर्छ। जहाँ रक्सी केही पनि खानु हुँदैन। ड्राइभरले प्यासेन्जरले के गर्छ मलाई मतलब प्यासेन्जर सुत्न पाइयो नि त, आनन्दले हल्ला गर्न पाइयो, म्युजिक लाउन पाइयो, अलिअलि बियर खान पाइएला, के पाइएला आफ्नो ठाउँमा छ। तर ड्राइभरले कम्तीमा अनुशासनहीन हुन्, अनुशासनमा कडा अनुशासनमा बस्नुपर्छ भन्ने मेरो एकदमै त्यो ध्यानले गर्दा गर्दाखेरि म आफैले आफैलाई कडा अनुशासनमा राख्छु। 9 मिनट गरी जुनसुकै देश जाँदै गर्दाखेरि कार्यक्रम भनेको छोटो मिठो हुन्छ, 1 घन्टामा सकिन्छ, 1.5 घन्टामा सकिन्छ। आज हामीलाई उकुस मुकुस भएको छ, मेरो पनि पसिना आउनु थालिसक्यो होइन। हामीले आफैले आफैले नै शोषण गरिरहेछौँ। पहिलो सुरु यहीँबाटै हामीलाई मुक्ति चाहिन्छ। भर्खर म राष्ट्रिय स्वतन्त्र पार्टीमा जाँदैछु। यो कार्यक्रम सञ्चालन हामीले विधि पनि बनाउनु पर्ने छ। घन्टी सुरु गर्यो 1 बजे, घन्टी सुरु गर्यो भने 2 बजे बन्दै गर्नुपर्ने खालको अथवा 2:30 बजे बन्दै गर्नुपर्ने खालको एउटा नियम ल्याउनु पर्ने छ। यो पहिलो सुरु यहाँबाटै समयको व्यवस्थापन चाहिँ हामीले यहाँबाट सुरु गर्नुपर्ने छ। जुन चाहिँ हामीले यो कार्यक्रम चाहिँ सञ्चालकले सञ्चालन गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ। तर हामीले बिस्तारै भर्खरै आएको हुनाले बिस्तारै अब आउने केही वर्षहरूमा, किनकि यो बानी व्यवहार हाम्रो एकैपाल्टि चेन्ज गर्न सकिँदैन। आज एउटा कार्यक्रम बनाइरहेछ भने एकजना दुईजना तिनजना के के कन्टेन्टमा बोल्न सक्यो त। हामीलाई कन्टेन्ट चाहिएको नि, व्यक्ति चाहिएको होइन नि, हामीलाई पद चाहिएको होइन नि त, होइन र? त्यही भएर जसको जे कन्टेन्ट छ त्यही कन्टेन्ट बोल, 5 मिनट 7 मिनट 8 मिनट त्यही कुरा रिपिट गरे गरे गर्न पर्दैन। पहिले सुरु मैले चेन्ज गर्नुपर्ने, म सांसद भएर चेन्ज गर्नुपर्ने, रासोपाको एउटा नेतृत्वमा जाँदै गर्दाखेरि चेन्ज गर्नुपर्ने पहिले सुरु यो एउटा काम मैले यही नै भनेँ। त्यसको लागि पनि म एकदमै प्रतिबद्ध छु, काम गरिरहेको छु। त्यही भएर पनि मैले मेरो ब्यागमा पनि प्रेजेन्टेसन बाक्सा बोकेर हिँड्छु। हिँड्दै गर्दाखेरि चाहिँ प्राय गरी आज चाहिँ यो राजनीतिक कार्यक्रम भएको नभएको टेक्निकल काम भएको मेरो ब्यागमा बाक्सा बोकेर हिँडिरहेको हुन्छु, सानो बाक्सा प्रेजेन्टेसनको। मैले पहिले सुरु यहाँ राखेँ। मैले यसको समग्रमा कुरा राख्नु पर्दाखेरि अस्ति भर्खर हामी गुल्मी जिल्ला सबै गयौँ, 12वटै पालिका गयौँ। 12वटै पालिका हामीले सबै राउन्ड गरेर हिजो राति चाहिँ म बसेर बनाएको प्रेजेन्टेसन सानोतिनो प्रेजेन्टेसन हो। तर यसको लागि पनि के छ भन्दाखेरि यसमा पनि अझै पूर्ण छैन। मैले हजुरहरू सामु चाहिँ अलिकति आफूले जानेको कुराहरू 12वटा पालिका घुम्दै गर्दाखेरि जानेको कुराहरू अलिकति राख्छु। विशेष गरी गुल्मी 1लाई नै गर्दैछु, गुल्मी 2को चाहिँ बन्दैछ, आज साँझसम्म भोलि बिहानसम्म मैले बनाएर भ्याउँछु। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ के छ भन्दाखेरि 12वटै पालिकाहरूमा चाहिँ हामीले अलिअलि सर्वे पनि गरेका छौँ, वडा वडामा गएका छौँ, सबैसँग पालिका अध्यक्षसँग बसिरहेका छौँ, पालिकाको समस्या समाधान र सम्भावना पनि दिनुहोस् भनेर हामीले भनिरहेका छौँ र गुल्मी जिल्लाको लागि योजना पनि हामीले बनाउँदैछौँ। मेरो विशेष गरी सानो प्रस्तुतिपछि मैले मेरो डेटा चाहिएको छ। गुल्मी जिल्लाको तपाईँले हेर्नुभयो भने 1991देखि चाहिँ लगभग 1991 2001सम्म चाहिँ पपुलेसन ग्रोथ चाहिँ छ 1.13%देखि 1.8%को दरले हाम्रो जनसङ्ख्या वृद्धि भइरहेको थियो। तर दुःखको कुरा 2021देखि -1.27को दरले वृद्धि दर घट्दै घट्दै गएको छ। हाम्रा गाउँहरू रित्तिँदै गएका छन्। अझै अहिले अब बिस्तारै अब 10-15 वर्षमा गाउँ नै पुरै रित्तिँदैछ, मेरो आफ्नै गाउँ नै रित्तिँदैछ। सबै यो यसको लागि स्ट्राटेजी के हुन्छ भन्ने चाहिँ प्रमुख हो यो समस्या। यो डेटाको आधारमा बोलेँ मैले, तपाईँहरूले आवाजको बारेमा भाषाको आधारमा बोल्नुभयो र मैले त्यही नै कुरा चाहिँ डेटाको आधारमा राखेँ। र गुल्मी जिल्लाको यहाँ विस्तृत रूपमा हाम्रो कुल मतदाता कति छन् के छन् भन्ने कुराहरू सामान्य कुराहरू भइहाल्यो। यो पालिकाको कुराहरू पनि हजुरहरूलाई गुल्मी क्षेत्र नम्बर 1 मा पर्ने पालिकाका जनसङ्ख्याका कुराहरू भइहाले। अनि त्यस्तै गरी पालिकाको वडाको जनसङ्ख्याको कुराहरू भयो, सिमानाको कुराहरू भयो, प्रमुख ऐतिहासिक धार्मिक स्थलहरूको कुराहरू भइहाल्यो। अनि यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि प्रमुख खोलाहरू यिनी सबै हजुरलाई थाहा छँदैछ र प्रमुख जात जाति भाषा र धर्म पनि हामीले हाम्रो गुल्मी बनाउँदै गर्दाखेरि हाम्रो जात जाति भाषा धर्म सबै इन्क्लुड गर्नुपर्छ। त्यो इन्क्लुड गर्नको लागि मैले मेरो सचिव एउटा उदाहरण दिन्छु। यो डकुमेन्ट बनाइसकेपछि मैले मेरो सचिवालय अस्ति नै हामीले डिस्कस डिक्लेयर गरिसक्नु पर्ने, तर हेर्दै गर्दाखेरि चाहिँ छेत्री मगर बाहुन कामी सबै हुँदो रहेछ। हुँदै गर्दाखेरि सबैको प्रतिनिधित्व हुनुपर्छ भनेर मैले होल्डै गरेँ यो डाटाको आधारमा। यो डाटाको आधारमा मैले मेरो प्लान त बनाउनु पऱ्यो नि त, को कोलाई राख्ने मेरो टिममा भनेर। अनि त्यसपछि के भन्दा हाम्रो उमेर समूह हेर्ने हो भने गुल्मी जिल्लाको व्यापक रूपमा चाहिँ यो नेपालभरिको लगभग यही नै छ, 30-34 वर्षदेखि 35देखि 39 वर्षसम्मको व्यापक सबभन्दा ठुलो समूह छ, लगभग 19 छ। रेसुङ्गा विमानस्थल पूर्वाधार विकास भनेर 25 करोड छ। उपर हुग्दी जलविद्युत आयोजना लगायतका सबै कुराहरू, कृषि सङ्कलन, कृषिको कुरा पनि भइरहेको थियो, कृषि सङ्कलन भण्डारण पूर्वाधारमा 11 करोड छ। त्यस्तै गरी जिल्ला अस्पताल गुल्मी पूर्वाधार विस्तार भनेर 37 करोड छ। अब यो डेटामा तपाईँलाई मैले भन्न खोजेको के भन्दाखेरि नेपालकै कुरा चाहिँ मैले यहाँ जोड्न चाहन्छु। यो सबै जति पनि आयोजनाहरू भइरहेका छन् यिनी आयोजनाहरू एकले अर्कालाई समन्वय गरेर भइरहेको छैन। कुनै पनि मन्त्रालय, पूर्वाधार मन्त्रालय पनि सडक एकातिर छ, विद्युत एकातिर छ, खानेपानी एकातिर छ, ढल विकास एकातिर छ, अनि फेरि तपाईँले कृषि एकातिर छ। एकीकृत हाम्रो योजना नेपालमा सोचै छैन, सोचै छैन।
योजना आयोगले पनि त्यो बनाएकै छैन। अस्ति पनि मैले 1-2 वर्ष अगाडि गएर भेटेँ, गएर कति ट्राई गरेँ मैले, नेपालभरि नेपालका आयोजनाहरू एकीकृत रूपमा छैन। हामीले हाइड्रो पावर बनाउँदै गर्दाखेरि, सडक बनाउँदै गर्दाखेरि, विमानस्थल बनाउँदै गर्दाखेरि, यही मैले गौतम बुद्धकै भने, यही हामीले 23 अरबको विमानस्थल बनायौँ, त्यही 100-150 किलोमिटर फेरि पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदैछौँ। फेरि त्योभन्दा 23 अरब लगानी गर्नभन्दा 10-12 अरब 13 अरबमा 4 लेनको सडक बनाइदिएको भए के जान्थ्यो र? हामीलाई 1-1.5 घन्टामा त गाडी चढेर जान्थ्यो नि त। यसको योजना खोइ? तपाईँकै पैसा हो नि त, यहाँ 23 अरब रुपियाँ गयो। 23 अरब रुपियाँ जान भन्दाखेरि त त्यो 23 अरबको 10%को मात्रै ब्याज हिसाब गर्नुहोस् त, त्यो 10%को ब्याज त हामीलाई लगानी त गर्नु पऱ्यो नि त, रिटर्न त आउनु पऱ्यो नि त, खोइ रिटर्न? त्यो रिटर्न हामीले यहाँ मात्रै कृषिमा राखिदिन पाएको भए के हुन्थ्यो, आफै कल्पना गर्नुहोस् त। अनि अर्को कुरा, प्रमुख कुरा के छ भन्दै गर्दाखेरि कृषिको क्षेत्रमा तपाईँले अनुदानको कुरा हेर्नु भने गाउँ गाउँमा जानुहोस्, डडेलधुरादेखि लिएर ताप्लेजुङदेखि लिएर गुल्मीदेखि लिएर जहाँसुकै कृषिको अनुदान दिएको छ। कहिलेकाहीँ ट्रलीहरू अनुदानमा दिन्छन्, 50% अनुदानमा, 60% अनुदानमा गयो, एक वर्ष नहुँदै टायर एकातिर, इन्जिन एकातिर, ह्यान्डल एकातिर हुन्छ। के को लागि दिएको अनुदान? कामै छैन, एक वर्षमा त्यसको कामै छैन, त्यसको उत्पादकत्व खै, कनेक्सन केही पनि छैन। त्यही भएर यसको लागि हामीले साँच्चै नै भन्यो भने आत्मादेखि भन्दैछु, नेपालको सबैले भन्नुहुन्छ ओहो योजना छ, मामबारी योजना त छ, पोलिसी त छ, तर कार्यक्रम भएको छैन। पोलिसीको हामीले साँच्चै नै भन्यो भने 20% पनि काम गरेका छैनौँ। नीति नियमको एउटा उदाहरण दिन्छु, मैले एउटा चाइनाको उदाहरण यसैसँग जोड्छु। चाइनामा मैले काम गर्दै गर्दाखेरि एउटा हाइड्रो पावरको नीति बनाउनु पर्ने थियो। सी जिनपिङकै हामीले 5 वर्षको चाइनाको योजना बनाउँदै गर्दाखेरि पहिले सुरु नीति बन्दै गर्दाखेरि पालिका लेभलमा त्यो कार्यान्वयन हुन्छ। पालिका लेभलमा टेस्ट गरिसकेपछि प्रदेश लेभलमा टेस्ट हुन्छ त्यो नीति। प्रदेश लेभलमा टेस्ट भइसकेपछि बल्ल राष्ट्रिय लेभलमा जान्छ, बल्ल त्यो नेसनल प्लानिङ कमिसनमा जान्छ। तर नेपालमा सिधै टाउकोमा जान्छ अनि बल्ल तल आउँछ। त्यसरी कहिले पनि हुँदैन। हाम्रो मोडलिङ विधिबाट गयो भने बल्ल देश बन्ने हो। संसार।